कंग्रेसले 14औं महाधिवेशन अन्तर्गत आजबाट वडा तहको अधिवेशन सुरु भएको छ। नेपाली कंग्रेसले क्रियाशील सदस्यको नामावली प्राप्त भएका 56 जिल्लामा निर्वाचन अधिकृतहरू खटाएर आजबाट वडा अधिवेशन सुरु भएको हो। तर राजधानी काठमाडौँ सहित 21वटा जिल्लामा अझै पनि क्रियाशील सदस्यकै टुङ्गो लागेको छैन। विवादका कारण ती जिल्लाका क्रियाशील सदस्यको नामावली सार्वजनिक भएको छैन। क्रियाशील सदस्य मध्येबाटै वडा कार्य समिति र क्षेत्रीय प्रतिनिधिहरू चयन गर्नुपर्ने भएकाले उनीहरूकै विवरण सार्वजनिक नहुँदा 22वटा जिल्लाको वडा अधिवेशन नै अन्यलमा देखिएको छ। समितिले कंग्रेसले प्रदेश नम्बर 2 का कुनै पनि जिल्लाको क्रियाशील सदस्यको टुङ्गो लगाउन सकेको छैन। सो प्रदेशका 8वटै जिल्लामा विवाद कायमै छ। नेता कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलले सैद्धान्तिक सहमति गरेर क्रियाशीलको समाधान भएको भन्दै सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएको थियो। तर त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने गरी सम्बन्धित जिल्लाको प्राविधिक काममा ढिलाइ भएको नेताहरूको भनाइ छ। क्रियाशील सदस्यता छानबिन समितिले 12 साउनमै 8,52,711 जनाको नामावली छानबिन गरी केन्द्रीय समितिलाई बुझाएको थियो। त्यसबाहेक सिटौला नेतृत्वको कार्यदलले सहमति गरे बमोजिम कतिजना सदस्य थपिएका छन् भन्ने यकिन भएको छैन। क्रियाशीलकै कारण कंग्रेसले यसअघि 3 पटकसम्म केन्द्रीय महाधिवेशन नै स्थगित गरेको थियो। यसपटक ल्याएको कार्यतालिका चौथो हो, जसअनुसार कंग्रेसले गाउँ नगरपालिका अधिवेशन भदौ 27 गते गर्ने कार्यतालिका छ। त्यस्तै प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय तथा एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 गते र प्रदेश अधिवेशन कार्तिक 10, 11 र 12 गते हुनेछ। त्यस्तै आगामी मंसिर 9 देखि 13 मा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका छ।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी चुनावमा आफूलाई नभएर भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन महेश बस्नेतलाई चुनौती दिएका छन्। शुक्रबार भक्तपुरबाट पार्टीको वडा अधिवेशन शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले थापालाई हराएर देखाउन बस्नेतलाई चुनौती दिएका हुन्। केही दिनअघि भक्तपुरका एमाले नेता बस्नेतले भक्तपुरमा शेरबहादुर देउवा चुनावमा लड्न आए आफूले सहजै जित्ने बताएका थिए।
हाम्रो पार्टीलाई एकताबद्ध बनाएर यो पार्टी देशको आएको एउटा चुनौती छ, यो चुनौतीको सामना गर्ने पार्टी बनाउनु होला र हाम्रो देशमा नेपालको जो प्रजातन्त्र साथ साथदेखि ल्याएको प्रजातन्त्र हो, त्यसको अझै त्यसमा चाहिँ सङ्कट आउन सक्छ, प्रजातन्त्रलाई कमजोर गर्ने तत्त्व लाग्न सक्छन्। त्यसै कारण प्रजातन्त्रलाई सुदृढीकरण गर्नका लागि पनि यो पार्टीलाई बलियो बनाउनु जरुरी छ। यसमा सबै साथीहरू लाग्नु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै समय लिन चाहन्न। अहिले यहाँ महेश बस्नेतजीले सायद मलाई चुनौती दियो भन्छन्, पहिले दुर्लभ थापालाई हराएर देख्नुहोस्, मेरो दुर्लभ नबस्दैछ र यस कारण चाहिँ उहाँले यसपालि दुर्लभ थापालाई हराएर धेरै।
देउवाले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरी पार्टी संगठनलाई थप सशक्त बनाइने भन्दै महाधिवेशन सफलताका लागि एकताबद्ध भएर लाग्न नेता कार्यकर्तालाई निर्देशन दिए। सभापति देउवाले आगामी दिनमा कंग्रेस बलियो र सशक्त हुने विश्वास व्यक्त गरेका छन्। त्यस्तै भक्तपुर कंग्रेस जिल्ला सभापति दुर्लभ थापाले पार्टीको अधिवेशनदेखि महाधिवेशनसम्म पार्टीलाई एक ढिक्का बनाउनु पर्ने बताए। त्यस्तै उनले आगामी चुनावमा पार्टीलाई पहिलो पार्टी बनाउन सशक्त भूमिका खेल्ने धारणा राखेका छन्।
टिकट दिइसकेपछि यहाँका केही फ्याउराहरूले अलिकति बढी भोट ल्याएर जुन हुटिट्याउले सागर थामी भन्ने परम्परा सुरुवात गरेको छ। मैले शेरबहादुर देउवालाई यहाँबाट निर्वाचन लड्नको लागि भन्दिनँ, यस्ता फ्याउरासँग शेरबहादुर देउवा निर्वाचन लड्नु हुँदैन। त्यसकारणले मैले खबरदारी गर्न चाहन्छु, हाम्रो नेताको मूल्य र मान्यतामा ह्रास आउने कतै कहीँ कतै कुनै गुन्डाका नाइकेले यहाँ धावा बोल्छ भने हाम्रा साधारणभन्दा साधारण कार्यकर्ताले त्यस्ता गुन्डालाई वडाबाट पराजित गरेर हामीले परास्त गर्नको लागि अधिवेशन सफल हुने।
सभापति देउवाले भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा वडा अधिवेशनको उद्घाटन गरेका हुन्। वडा अधिवेशन र 21 भदौदेखि निर्वाचन हुने गरी यसअघि नै कंग्रेसले कार्यतालिका सार्वजनिक गरिसकेको छ। निर्वाचनबाट वडा सभापति, कार्य समिति र क्षेत्रीय प्रतिनिधि वडा अधिवेशनबाट चयन हुनेछन्।
आजदेखि सुरु नेपाली कंग्रेसको वडा अधिवेशनका बारेमा विभिन्न जिल्लाको ताजा जानकारी गराउने प्रयासमा छौँ हामी र सबैभन्दा पहिला काठमाडौँ उपत्यका जिल्लाको बारेमा संवाददाता जनक पण्डितसँग कुरा गर्नेछौँ। जनकजी, हामीलाई सुन्दै हुनुहुन्छ?
सङ्गीताजी भन्नुहोस्।
हजुर, आज कंग्रेस सभापति शेरबहादुर देउवाले भक्तपुरबाट पार्टीको वडा अधिवेशन शुभारम्भ गर्नुभयो, त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहोस् न।
सङ्गीताजी, पक्कै पनि नेपाली काङ्ग्रेसलाई आफ्नो 14औं महाधिवेशनको आजदेखि चटारो सुरु भएको छ। विशेष गरी काङ्ग्रेसले बारम्बार भन्न स्थगित गर्दै परसाथै नयाँ कार्यतालिका अनुरूप जसरी भनौँ न क्रियाशील सदस्यताको विवाद, त्यसै गरी विभिन्न काङ्ग्रेसभित्रका विभिन्न गुट उपगुटहरू बिचको भनौँ न सहकार्य र समन्वय हुन नसक्दा लामो समयदेखि खाँटिरहेको काङ्ग्रेसको वडा अधिवेशन विधिवत रूपमा आजदेखि सुरु भएको छ। आज बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भक्तपुरको एउटा वडामा गएर, विधायकको वडामा गएर विधिवत रूपमा वडा अधिवेशनको उद्घाटन गर्नुभएको छ। त्यसै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसै गरी डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायतका काङ्ग्रेस नेताहरूले पनि वडा अधिवेशन भनौँ न सफलतापूर्वक सम्पन्न गर्नका लागि आफ्नो शुभकामना मन्तव्य एकातिर जारी गरिसक्नु भएको छ भने अर्कोतिर जसरी आज भनौँ न पूर्व निर्धारित कार्यतालिका अनुसार 77 जिल्लाका सम्पूर्ण वडाहरूमा हुनुपर्ने वडा अधिवेशन भने आज हुन सकेको अवस्था छैन। कारण नेपाली काङ्ग्रेसको जुन क्रियाशील सदस्यता सम्बन्धी लामो समयदेखि रहेको विवादका सन्दर्भमा जुन काङ्ग्रेस केन्द्रीय समितिले भन्न निर्वाचन आयोगलाई जुन जिम्मा दिइसकेपछि काङ्ग्रेसको जुन 14औं महाधिवेशन गर्ने निर्वाचन समिति छ त्यसले चाहिँ अहिलेसम्म 56वटा जिल्लाको क्रियाशील सदस्यहरूको जुन नामावली हुन्छ त्यो वेबसाइटमा सार्वजनिक गरिसकेको छ। र 56 जिल्लाहरूमध्ये पनि केही जिल्लामा भन्न पुराना काङ्ग्रेस नेताहरूको नामावली नभएको, जसै यो समायोजनमा आएका काङ्ग्रेसका नेताहरूको नाम छुटेको लगायतका विविध कारणहरूले गर्दा आज 46वटा जिल्लामा मात्रै काङ्ग्रेसको वडा अधिवेशन भनौँ न सुरु भएको छ। र जुन 56 बाहेक बाँकी 21 जिल्ला रहेका छन्, ती 21 जिल्लाको क्रियाशील सदस्यहरूको विवरण अहिलेसम्म पनि पार्टीको वेबसाइटमा नआउनुले गर्दाखेरि अब यी वडा यी बाँकी रहेका 21 जिल्लामा र त्यहाँका ती जिल्लाका बाँकी वडाहरूमा 26 गतेभित्र वडा अधिवेशन गरिसक्नुपर्ने काङ्ग्रेसका लागि अर्को चुनौती पनि थपिएको छ। किनकि 27 गते जुन काङ्ग्रेसले आफ्नो पूर्ववत कार्यतालिका बमोजिम गाउँ तथा नगर अधिवेशनको मिति तय गरेको छ, गाउँ तथा नगर अधिवेशनका लागि पनि वडा अधिवेशन त्योभन्दा पहिले सक्नुपर्ने अवस्था आउँछ। यसरी हेर्ने हो भने समग्रतामा काङ्ग्रेसको जुन भनौँ न यो 5 वर्ष 6 महिना कटिसकेको अवस्थामा 4 वर्षको समयमा गर्नुपर्ने महाधिवेशन आजदेखि सुरु भएको छ। यसलाई चाहिँ काङ्ग्रेस जनदेखि लिएर नेता कार्यकर्ताहरूले एउटा भन्न उत्साहको रूपमा लिएका छन्। सङ्गीताजी,
हजुर, त्यसै गरी यो जुन अधिवेशन सञ्चालन भइरहँदाखेरि केही त्यस्ता समस्याहरू आएका छन् कि छैनन् जनकजी, यसबारेमा केही जानकारी लिनुभएको छ?
केही समय पहिले हामीले काङ्ग्रेसको यो निर्वाचन समितिका संयोजक महेन्द्र यादवसँग कुरा गर्ने प्रयास गरेका थियौँ, तथापि उहाँसँग कुरा हुन सकेन। अहिलेसम्म हामीलाई भन्न प्राप्त जानकारी अनुसार जस्तै पाल्पामा विवाद हुँदा त्यहाँको वडा अधिवेशन रोकिएको छ। त्यसै गरी अन्य जिल्लाका भन्न केही वडाहरूमा सानातिना र सामान्य विवाद भए पनि त्यस्तो खालको भनौँ न ठुलै विवाद या अधिवेशनै रोकिने खालका घटनाहरू अहिलेसम्म सुनिएका छैनन् सङ्गीताजी। तर काङ्ग्रेसले आजदेखि प्रारम्भ गरेको हुनाले, आजदेखि प्रक्रिया थालेको हुनाले कतिपय जिल्लाका कति वडामा आजै अधिवेशन गरेको छ, कतिमा भोलि गर्दैछ, कतिमा पर्सि गर्दैछ। उहाँहरूको जुन निर्वाचन समितिले दिएको कार्यतालिकालाई भन्न फलोअप गरेर उहाँहरूले नियमित रूपमा सबै भन्न वडाका अधिवेशनहरू 77 जिल्लाका 7553वटा जुन स्थानीय वडा छन् ती वडाको सम्पूर्ण निर्वाचन प्रक्रिया सकिसकेपछि बल्ल काङ्ग्रेसले दोस्रो स्टेजमा नगर र गाउँ भन्न।
जनकजी, जस्तै यो त रह्यो ललितपुरको जुन भक्तपुरको जानकारी, त्यस्तै ललितपुरको अवस्थाको बारेमा पनि हामीलाई छोटकरीमा जानकारी गराउनुहोस् न।
हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो हाम्रा सहकर्मी जनक पण्डित र आजदेखि नेपाली कंग्रेसको वडा अधिवेशन सुरु भएको छ र नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आजबाट वडा तहको अधिवेशन सुरु भएको हो भने नेपाली कंग्रेसले क्रियाशील सदस्यको नामावली प्राप्त भएका 56 जिल्लामा निर्वाचन अधिकृतहरू खटाएर आजबाट अधिवेशन सुरु गरेको छ भने तर राजधानी काठमाडौँ सहित 21वटा जिल्लामा पनि अझै पनि क्रियाशील सदस्यको टुङ्गो लागेको छैन र यसको कारणले गर्दाखेरि केही समस्याहरू उत्पन्न भएको लगायतका विषयमा केन्द्रित रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब थप प्रसङ्ग।
अब हामी तनहुँतर्फ लाग्दैछौँ। कंग्रेसको वडा अधिवेशनकै प्रसङ्गलाई जोड्नका लागि यति बेला हामीसँग तनहुँबाट नेपाली कंग्रेसका नेता कृष्ण खनाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कृष्ण खनालजी, हजुर, यहाँलाई स्वागत छ प्राइम समाचारमा।
हजुर धन्यवाद।
तनहुँमा आजदेखि वडा अधिवेशन सुरु भएको छ, त्यहाँ कुनै अहिलेसम्म विवादको स्थिति देखिएको छ कि छैन, कसरी चलिरहेको छ, जानकारी गराइदिनुहोस् न।
हजुर धन्यवाद। हजुर, म यति बेला बन्दीपुर गाउँपालिकाको वडा नम्बर 1मा चाहिँ चुनावी दौरानमा छु।
हजुर
अनि यति बेला चाहिँ अब म आफै पनि अहिलेको वर्तमान बन्दीपुर गाउँपालिकाको सचिवको नाताले सौहार्दपूर्ण वातावरणले निर्वाचन सम्पन्न गराउनु पर्ने जिम्मेवारी पनि छ मेरो काँधमा। यति बेलासम्म हाम्रो यहाँ हामीले चाहिँ पाउनेहरूमा बन्दीपुर नम्बर 1 नम्बर वडामा 28 जना कोटा पाएकोमा हामीले चाहिँ खुल्लातर्फ 15 जना उम्मेदवार हुनुहुन्छ, 10 जना चाहिने ठाउँमा 15 जना हुनुहुन्छ। एकजना वडा सभापतिको लागि 2 जनाको उम्मेदवारी परेको छ। त्यसपछि अरू बाँकी पदमा सबै निर्विरोध निर्वाचित हुनुभएको छ।
हजुर
जस्तो निर्विरोध निर्वाचित हुनेहरूमा क्षेत्रीय प्रतिनिधि आदिवासीतर्फ अकुर कुमार पिया, बुद्ध कुमार श्रेष्ठ, श्यामलाल श्रेष्ठ उहाँहरू 3 जनाको मात्रै उम्मेदवारी परेको कारणले उहाँहरू निर्विरोध निर्वाचित भइसक्नु भएको जानकारी दिनुभएको छ हाम्रो मतदान अधिकृतज्यूले।
हजुर हजुर
त्यस्तै क्षेत्रीय प्रतिनिधि आदिवासी जनजाति महिलातर्फ सरिता पिया, रोशनी पिया र लीला श्रेष्ठको मात्रै उम्मेदवारी परेकोले उहाँहरू पनि निर्विरोध निर्वाचित भइसक्नु भएको छ। यस्तै गरी क्षेत्रीय प्रतिनिधि खस आर्यतर्फ पुरुषमा परशुराम अधिकारी र महिलामा विष्णु डिसी उहाँ पनि निर्विरोध निर्वाचित भइसक्नु भएको छ। यस्तै गरी क्षेत्रीय प्रतिनिधि दलिततर्फ हेमलाल विके पुरुष, किना परियार महिला उहाँको पनि निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी मुस्लिम कोटातर्फ नेक मोहम्मद पिया निर्विरोध हुनुभएको छ। त्यस्तै अपाङ्ग कोटातर्फ कृष्णबहादुर थापाको एकल उम्मेदवारी परेकोले उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ भने खुल्लातर्फको चाहिँ पुरुषतर्फ 10 जना चाहिनेमा 15 जनाको उम्मेदवारी परेकोले यसमा मतदानको तयारी भएको छ। त्यस्तै वडा सभापतितर्फ एकजना चाहिनेमा देवेन्द्रराज खनाल र रुद्रनिधि रैना अवस्थीको चाहिँ उम्मेदवारी परेकोले त्यहाँ पनि चुनावको तयारी भइरहेछ। यद्यपि 2:30 चुनाव गर्ने भनिए तापनि यो मतदाताको अन्तिम लिस्ट फाइनल आउट गरेर मतपत्र बनाउने क्रममा केही ढिला भने पक्कै भएको छ। हजुर
हजुर। विशेष अब तपाईँले भन्नुभयो चुनाव आजै हुने परिस्थिति, मतपत्र बन्दैछ भन्दै गर्दा यहाँलाई सोध्न मन लागेको कुरा, तनहुँको अधिवेशनमा खास गरी वरिष्ठ नेता रामचन्द्र पौडेल र गोविन्दराज जोशी गुट बीचको प्रतिस्पर्धा हुने गरेको पाइन्छ। तपाईँले जति चाहिन्छ उम्मेदवार त्योभन्दा बढी आयो भन्दै गर्दा यसपटक कस्तो रहेको छ अहिले उम्मेदवारीको समीकरण चाहिँ?
हजुर हजुर। अब स्वाभाविक रूपमा अब नेपालभरि मात्रै होइन, बाहिरी अन्तर्राष्ट्रिय जगतले धरी चासोको रूपमा हेरेको जुन नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू जुन प्रत्यक्ष निर्वाचित भएर आउने भएकोले चासो पक्कै छ र यसको चासो हामीले यहाँ बसेर हेर्दा हाम्रो नेपाली काङ्ग्रेस मात्रै होइन, अब अन्य दलहरूले पनि कस्तो नेतृत्व आउँछ भनेर चाहिँ हेरिराख्नु भएको चासोले हेरिरहेको अवस्थामा तपाईँले अघि भने जस्तै पक्कै पनि हाम्रो यहाँ ठुल्ठुला नेताहरू हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसै गरी केन्द्रीय नेता एवं पूर्व मन्त्री अब शङ्कर भण्डारी, ध्रुव वाग्ले, प्रदीप पौडेल जस्ता अनि हाम्रो चाहिँ गोविन्द भट्टराई जस्तो नेताको जिल्ला भएकोले आफ्नो आफ्नो हिसाबमा प्रतिस्पर्धा भने पक्कै छ। तर देखिने गरी न त यहाँ रामचन्द्र पौडेलले चुनावमा चाहिँ यस्तो गर उसो गर भनेर निर्देशन दिएको अवस्था छ, न त शङ्कर भण्डारीले न त गोविन्द भट्टराईले नै। यहाँहरू स्वतन्त्रपूर्वक आफ्नो आफ्नो नेतृत्व आफ्नै पार्टीको आन्तरिक निर्वाचन भएको कारणले पहिला पहिला जस्तो अहिले त्यति मैले केन्द्रीय नेताहरूको चासो त पक्कै रहेको छ, तर हस्तक्षेप नै हुने गरी चाहिँ यहाँ प्रस्तुत हुनुभएको छैन। हजुर,
हस् हस् हस्, जानकारीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यति बेला हामीसँग नेपाली कंग्रेसका नेता कृष्ण खनाल तनहुँबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो।